आज नेपालका प्रधानमन्त्री बालेन शाहले सदनमै नेपालले भारतको सीमा पनि मिचेको छ भनिदिनु भयो र आजै फेरि लगभग बेलुकाको समयमा एउटा भिडियो भाइरल भइरहेको छ। त्यो हो लिम्पियाधुरा लिपुलेकको सडकमा जो मानसरोवर कैलाश यात्राको बाटोमा चाहिँ यतिखेर भारतको भिआइपी नै त्यहाँ आएको दृश्य देखिएको छ बेलुकाको समयमा। त्यहाँ हेर्नुहोस् त यति खाले सेवा सुविधासहित, त्यहाँ हेर्नुहोस् त यति धेरै एउटा सुरक्षासहित गाडीहरू हेर्नुहोस्, त्यो हिसाबले चाहिँ त्यहाँ एउटा भिआइपी नै आएको देखिन्छ यसो हिसाबमा। अनि भोलि चाहिँ फेरि रवि लामिछानेज्यू जो सरकारकै प्रमुख पार्टीको सभापतिज्यू भारत भ्रमणमा जाँदै हुनुहुन्छ र आज उहाँले यस्तो बोलिदिनु भयो। अनि आज त्यहाँ त्यही सडकमा चाहिँ लिम्पियाधुरामै भारतको यति ठुलो एउटा हुल त्यहाँ हेर्नुहोस् त गाडीसहित सुरक्षासहित यसरी आएको छ। त्यहाँ साइरन पनि यसरी बजिरहेको छ भनेपछि भिआइपी व्यक्ति नै आएको हुनुपर्छ। अब नेपालमा केही हुन्छ कि भन्ने बेलामा चाहिँ हाम्रो यस्तो खालको नेता आइदिएपछि त कस्तो होला। अब यसको चाहिँ तपाईँहरूले के बुझ्नुहुन्छ है? यहाँ यस्तो देखिनु, यता यस्तो बोलिदिनु अनि भोलि उता जानु, यो दुईवटा बिचमा संजोग हो कि के हो आफै बुझ्नु होला।